नमस्कार, म जेबी पुनमगर। यो सम्बोधन सैनिक मुख्यालय भद्रकालीका जरसाफरका नाममा हो, जसले लोकतन्त्र दिवसको छेकमा हाम्रा नाममा जङ्गी अड्डाको लेटर हेडमा चेतावनी घोलिएको लभ लेटर पठाउनु भएको रहेछ। अर्कोतिर सुकुम्बासीको घरमा डोजर चलाउन ब्यारेक बाहिर सैनिक जवानहरूको लस्कर निकाल्नु भएको छ। हामी लोकतन्त्र दिवसमा राज्यका प्रमुखहरूको शुभकामना कुरेर बसिरहेका थियौँ, तर सन्देश आयो भद्रकालीबाट। सन्देशमा लेखिएको रहेछ, म पढेर सुनाउँछु तपाईँलाई। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा विगत केही समयदेखि नेपाली सेनाबारे भ्रामक सामग्रीहरू प्रकाशन प्रसारण भइरहेकोले सेनाको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसैले तिमीहरू नियमित हाम्रो निगरानीमा छौ, होस गर। भद्रकालीले पत्रकार र सामाजिक सञ्जाल प्रयोगकर्ताले सेना विरुद्ध उच्छृङ्खल तथा अराजक गतिविधि गरिरहेको आरोप लगाएको रहेछ। सुनेर छक्क पर्यो। उच्छृङ्खलको अर्थ हुन्छ कुनै नियम नमान्ने, मर्यादा वा अनुशासनमा बस्न नचाहने वा नमान्ने छाडापनलाई उच्छृङ्खल भनिन्छ। नेपालको प्रचलित कानुन र पत्रकार आचार संहिता पालना गर्दै आफ्नो पेसागत दायित्व निर्वाह गर्दै आइरहेको नेपाली पत्रकारिता जगत न हिजो उच्छृङ्खल थियो, न आज छ, न भोलि नै हुनेछ। सामाजिक सञ्जाल प्रयोगकर्ताको हकमा भने केही भन्न सकिँदैन, किनकि भदौ 23 को जेनजी प्रदर्शनमा स्कुले केटाकेटीहरूलाई ड्रेसमा आए प्रहरीले गोली हान्दैन भन्दै सामाजिक सञ्जालका सेलिब्रेटीहरूले भ्रामक सूचना फैलाएको तपाईँ हामीले देखेकै हौँ। हामीले देख्यौँ संसद भवन भत्काउन जाने र सार्वजनिक तथा निजी घर जलाउन विस्फोटक पदार्थ बनाउने योजना बुन्न नेपालको प्रचलित कानुनले नचिन्ने सामाजिक सञ्जाल डिस्कर्ड प्रयोग गरियो। तपाईँलाई थाहै छ त्यो कुरा, हेर्नु भएको छ, सुन्नु भएको छ र त्यसमा लामा लामा रिपोर्टहरू पनि प्रकाशित भएको छ पत्र पत्रिकामा। त्यसैबाट प्रधानमन्त्रीको चयन हुन्छ र अहिलेका प्रधानमन्त्री तत्कालीन मेयर बालेन्द्र शाहले त्यसैलाई अनुमोदन गर्नुहुन्छ। कुनै बेला सिंहदरबार जलाउँछु भन्दै सामाजिक सञ्जालमा ठुल्ठुलो अक्षरले लेखेर घोषणा गर्ने तत्कालीन मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्री पदमा हुनुहुन्छ, जसको तपाईँहरूसँग अथवा भद्रकालीसँग घनिष्ठ सम्बन्ध छ। घनिष्ठता पनि बडो ईर्ष्या लाग्दो छ। 2079 उहाँ मेयरमा निर्वाचित हुन भ्याउनु भएको हुँदैन, सिधा भद्रकाली तपाईँहरू समक्ष आइपुग्नुहुन्छ र प्रभु चिफ साहबको आशीर्वाद थाप्नुहुन्छ। भदौ 24 जेनजी प्रदर्शनमा 23 गतेको जेनजी प्रदर्शनपछिको भदौ 24 गतेको भद्रगोलपछि, विध्वंसपछि, अराजकतापछि जेनजी नेताहरूलाई उहाँ आह्वान गर्नुहुन्छ, तिमीहरू भद्रकालीमा जाऊ, अशोक चिफ साहबसँग वार्ता गर र त्यो वार्तामा संसद विघटन गर्ने मुद्दा प्रमुख रूपमा उठाऊ र त्यसमा आफ्नो अडान नछाड। यो भयो त्यति बेलाको कुरा। त्यसपछि देखिहाल्नुभयो डिस्कसबाट छानेका प्रधानमन्त्री र बालेन्द्र शाहज्यूले अनुमोदन गर्नुभएको प्रधानमन्त्री संविधान उल्लङ्घन गरेर संविधानका प्रावधानहरू छलेर प्रधानमन्त्री बन्नुहुन्छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। त्यसपछि चुनाव हुन्छ, चुनावमा सेना परिचालन गरिन्छ, बालेन्द्र शाहको नेतृत्वमा निर्वाचनमा जान्छ रासोपा, करिब करिब 2/3 बहुमत आउँछ। त्यो चुनावमा सेना परिचालन गरिन्छ। ठुलो विप्लव भएको जस्तो, देशमा ठुलो विप्लव भएको जस्तो चुनावमा सेना परिचालन गरिन्छ। करिब 2/3 को सरकार बनेपछि हिजो विघटन गर्न भनेको, हिजो बालेन्द्र शाहज्यूले विघटन गर्न पठाइएको संसद फेरि बिउतन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। संसद उहाँ एक आखर बोल्नु हुँदैन संसदभरि, संसदको अधिवेशन पहिलो अधिवेशन सकिन्छ। तर देखिन्छ के भने उहाँ तपाईँहरूको भद्रकालीको भद्र कार्यक्रममा आएर, औपचारिक कार्यक्रममा आएर मजाले भाषण दिइरहेको देखिन्छ। यो स्तरको तपाईँहरू र अहिलेको प्रधानमन्त्रीको सम्बन्ध घनिष्ठताको मैले कुरा गरेको। भदौ 24 मा आफ्नै अगाडि सिंहदरबार, न्यायालय, राष्ट्रपति भवन जल्दा किन सेना रमिते बनेको भनेर नागरिकताबाट प्रश्न उठ्दा तपाईँहरूले भन्नुभयो सुरक्षा परिषदको निर्णय बिना सेना परिचालन हुँदैन। ठिक छ होला भन्ने नागरिकले, तर हामीले प्रश्न उठायौँ, तपाईँहरू ठुलो ठुलो हेरेर किन बस्नुभयो भनेर हामीले प्रश्न उठायौँ, नागरिकले पनि प्रश्न उठाए। तर अस्ति शनिबार र आइतबार जसरी बागमतीका सुकुम्बासीहरूलाई उठीबास लगाउन डोजर चलाइयो, त्यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र तपाईँहरू समक्ष युनिफाइड कमान्ड किन त्यहाँ परिचालन भयो? यो त प्रश्न पनि उठिरहेको छ। त्यति बेला सुरक्षा परिषदको निर्णय चाहिने, तर यो पालि चाहिँ किन सुरक्षा परिषदको निर्णय चाहिएन? अघि मैले सुरुमा भनेको प्रधानमन्त्री र तपाईँहरूको जुन खालको घनिष्ठता छ त्यो यहाँ आएर फेरि प्रदर्शित भयो। त्यसले मान्छेमा शङ्का वा आशंका उब्जाएको छ। यस्ता अनमेल तथ्य हामीले उठाउँदा तपाईँहरू उच्छृङ्खलता देख्नुहुन्छ भने गडबड भद्रकालीको हेराइमा छ, हामीमा छैन। यो भयो हाम्रो कुरा। अब तपाईँहरूको कुरा गरौँ। नेपाली सेनाको काम देशको रक्षा गर्ने हो, व्यापारीले चाहिँ व्यापार व्यवसाय गर्ने होइन भन्दा तपाईँहरूसँग साखुल्य हुन नेताहरूले अटेर गरे। हामीले बारम्बार भन्यौँ, सेना आफ्नो पेसागत धर्मभन्दा यताउति हुनु हुँदैन। उल्टै नेताहरूले ठुल्ठुला ठेक्कापट्टा दिएर सैन्य सङ्गठनलाई ठेकेदार कम्पनी जस्तो बनाउन खोजे। त्यसको परिणाम देखिया छ। हरेक वर्ष रक्षा मन्त्रालयको बेरुजु बढ्या बढै छ। त्यसले नेपाली सेनाको छवि बिग्रदै गइरहेको छ र पनि तपाईँहरूले यसमा ध्यान दिएको जस्तो देखिँदैन। महालेखा परीक्षकको प्रतिवेदनमा रक्षा मन्त्रालयको बेरुजु 12 अर्ब 38 करोडभन्दा बढी देखिन्छ, जसमा धेरै हिस्सा सेनाको छ। बेरुजुको अर्थ भ्रष्टाचार गरेको होइन, तर सेनाले त्यसको आरोप आफ्नो थाप्लोमाथि बोक्नु परेको छ। तपाईँहरूले ठेक्का लिएको फास्ट ट्र्याक 1 खर्बको लागतमा बन्छ भनिएको थियो। अहिले त्यसको लागत 2 खर्ब 11 अर्ब रुपियाँ पुग्दा पनि काम अधुरै छ। यसको दोष त तपाईँहरूकै टाउकोमाथि गइरहेको छ। के यसले तपाईँहरूलाई पिरोल्दैन? भदौ 23 यता जसरी तपाईँहरूको सक्रियता बढेको देखिन्छ, त्यसले तपाईँहरूकै छवि क्षय गरिरहेको छ। इतिहासमा नेपाली सेनाले राजालाई साथ दिएर अथवा एकदलीय व्यवस्थालाई साथ दिएर लोकतन्त्र खुम्चाएका मुख्य 3 घटना छन्। त्रिभुवनको पालामा 2007 सालमा, त्यसपछि 17 सालमा महेन्द्रको पालामा र उनका छोरा ज्ञानेन्द्रको पालामा 61 सालमा। यो तिनटा कुमा निर्दलीयताको लागि, निरङ्कुशताको लागि र अधिनायकवादको लागि तपाईँहरूले राज संस्थालाई सहयोग गर्नुभएको छ। त्यो कलङ्क तपाईँहरूको पेसागत थाप्लोमा थपिएको छ र त्यसमा थप नथपियोस् भन्ने हाम्रो सदिच्छा छ। नेपाली शान्ति मिसनबाट आर्जन गरेको पैसाले सञ्चालित सैनिक कल्याणकारी कोषमा अहिले 87 अर्ब 1 करोड रुपियाँ पुगिसकेको छ। अझै बढी भयो होला अहिले त, यो 81को हिसाब हो। तपाईहरुले यो पैसा घर जग्गा, जलविद्युत, पेट्रोल पम्प, विद्यालय र व्यापारिक कम्प्लेक्समा लगानी गर्नुभएको छ, हैन? शान्ति मिसनमा नेपाली सेनाको सङ्ख्या सबैभन्दा बढी छ। विश्वभरिका शान्ति सेनामा आउने सेनाहरूमध्येमा नेपाली सेनाको सङ्ख्या सबैभन्दा बढी छ। त्यो तपाईहरूको पेसागत दक्षता र राजनीतिक रूपले असंलग्नताको कारणले प्राप्त भएको। यो राष्ट्रको लागि गौरवको कुरा हो। हामी यसलाई गौरवको रूपमा लिइरहेका छौँ, राष्ट्रले, प्रेसले पनि। भोलि यस्तो छवि जुन किसिमले तपाईँहरूको अहिलेको सक्रियता दिएको छ, भोलि यस्तो छवि र सम्पत्तिमाथि सङ्कट आउने काममा आफ्नो सङ्गठनलाई संलग्न नगराउनुहोस् भन्ने नेपाली सेनाको भलो चाहने हामीहरूको अनुरोध र आग्रह हो। जब सेना व्यापार र राजनीतिमा प्रत्यक्ष संलग्न हुन्छ, त्यो देश पाकिस्तानी मोडलमा जान्छ। पाकिस्तानमा झैँ शक्ति केन्द्रीकरण गर्न खोजिन्छ, सत्ता अभ्यास गर्ने महत्त्वाकांक्षा बढ्छ सेनामा, त्यसले देशलाई भड्खालोमा त हाल्छ नै, सेनालाई पनि त्यसले भलो गर्ने छैन। भद्रकालीले बुझ्नुपर्छ, तपाईहरूले बुझ्नुपर्छ, सेनाको शौर्य बन्दुकले प्रेस र नागरिकलाई तर्साउनुमा होइन, व्यावसायिक मर्यादा र राष्ट्रिय स्वार्थको रक्षामा गर्नुमा हुन्छ। जरसाबहरूले यस्तो कुरा ठन्डा दिमागले सोच्न ढिलाइ गर्नु भएन। जय मा भद्रकाली।